सङ्घर्षको युनियनबाट राखिएका कार्यक्रमहरू सबै फिर्ता लिई हस्पिटललाई पूर्व अवस्थामा पूर्ण रूपमा सञ्चालन गर्ने गरी कर्मचारी पक्षबाट माग भएका बुँदालाई निम्न बमोजिम गर्ने गरी दुवै पक्षबाट सहमति गरी हस्ताक्षर गरियो। दुवै पक्षबाट सहमति भएका शर्तहरू: विगत 2081 साल श्रावण महिनादेखि कर्मचारी तथा उनीहरूको चिकित्सकहरूको भुक्तानी पाउन बाँकी पारिश्रमिक रकम आजका मितिले 15 दिनभित्रमा 2 महिनाको र अर्को 15 दिनभित्र 1 महिनाको पारिश्रमिक भुक्तानी गरिनेछ। 2 नम्बरमा प्रत्येक महिनाको 15 गते महिना समाप्त भएको है, प्रत्येक महिनाको 15 गते दिन त्यो महिना समाप्त भएको दिनभित्र नियमित पारिश्रमिक, नियमित भन्नाले अब जस्तो हाम्रो उसको पुसको तलब आउँछ भने त्यो पुसको तलबमा आउँदाखेरि हाम्रो बाँकी रहेको जुन उसको तलब हुन्छ नि कार्तिकको, त्यो तलब चाहिँ खापेर दिनु पर्यो हामीलाई है। अनि त्यसको नियमित पारिश्रमिक भुक्तानी गरिने छ। नियमित पारिश्रमिक भुक्तानी गर्दा बाँकी एक एक महिनाको पारिश्रमिक मिलान गरी भुक्तानी गरिनेछ है। अनि तेस्रो नम्बरमा हस्पिटलले कर्मचारीलाई उपदान बापत दिनुपर्ने रकम सम्भव भएसम्म एकमुष्ट प्रदान गरिने र सम्भव भएन भने उसमा दिने, किस्ता किस्तामा दिने, जुन हामीलाई अहिले उ गरिराखेको छ 5%, त्यही नै भयो है। अनि त्यसपछि अर्को गएर युनियन पक्षबाट अब श्रम कार्यालयलाई निवेदन दिए। हामीले त अब हस्पिटलको खाता पनि हामीले गरिदिएका थियौँ नि त, बन्द गरिदिएका थियौँ त्यो हिसाबले। अनि त्यस श्रम कार्यालयमा निवेदन दिई श्रम कार्यालयबाट हस्पिटललाई भएको पत्राचार र तलब उपलब्ध गराएका ब्याङ्क खाता रोक्का गर्ने सम्मका सबै निर्णय फिर्ता लिन युनियनबाट श्रम कार्यालयमा जानकारी गराई फिर्ता लिने भनेर भयो। अनि व्यवस्थापक तर्फबाट किशोर महर्जन र उसमा चाहिँ रहबरमा चाहिँ व्यवस्थापकका पक्षबाट अरुणलाल श्रेष्ठज्यू हुनुहुन्छ होइन, सञ्चालक समितिबाट। अनि हाम्रो युनियनको तर्फबाट कृष्ण कुमारी श्रेष्ठ अध्यक्ष र रहबरमा कर्मचारी पक्षबाट होमबहादुर खड्का, अखिल नेपाल ट्रेड युनियन महासङ्घ बागमती प्रदेश उपाध्यक्ष है। अनि हामीले चाहिँ अर्को नोट यहाँ तल के लेखाएको छौँ भने मिति उल्लेखित शर्त अनुसार दुवै पक्षबाट पूर्ण रूपमा पालना गराउन सहमति छौँ। यदि सहमति नभएको खण्डमा प्रचलित कानुन बमोजिम हाम्रो आन्दोलन जारी रहनेछ भनेर साइन गराएको छ। आजको खुसियाली हाम्रो यही हो। अब सबैजना आफ्नो आफ्नो तर्फबाट
आन्दोलन अगाडि बढ्छु होइन।
ठिक छ, त्यो चाहिँ हजुरहरूले राख्नु। अब सुन्नुहोस् होइन, अब मैले भन्नुपर्ने चाहिँ अब हाम्रो तर्फबाट यति भयो। अब उहाँहरूले यदि हामीलाई यति सहमति गरेर पनि आफ्नो वचन पुरा गर्नुहुन्न भने हामी यो 15 दिनको 16 दिन लाग्दाखेरि हामी फेरि यो आन्दोलन सुरु हुन्छ। तर त्यति बेला चाहिँ हस्पिटल तालै लाग्छ, त्यो चाहिँ सोच्नु होला। हामीले उहाँहरूलाई त्यसै अनुसारले नै भनिदिएका छौँ होइन, त्यो चाहिँ हुँदैन भन्नुभएको छ। अब हामीलाई अब हेरौँ के हुन्छ। अब 15 दिन त हामीले कुर्नै छ, 2 महिनाको लागि भए पनि। अनि अब चाहिँ सबै साथीहरूले अब उसको तर्फबाट नै के अरे प्रशासनको तर्फबाट पनि अब हामीले भनेको जति दियौँ, अब तिमीहरूलाई पनि कडाइ गर्छौँ भन्ने केही आउला होइन। त्यस्तोमा चाहिँ अब हामी चाहिँ एकदम सिन्सियर भएर आफ्नो ड्युटी पुरा गरौँ, हाजिरहरू टाइममा गरौँ, सबै गरौँ होइन। त्योभन्दा अरू अन्यथा कुनै टर्चर त्यस्तो भयो भने त अब हामी सधैँसम्म मिलेर गर्ने हो सबै थोक होइन।
अगाडि बढ्न चाहन्छु।
हामी डाक्टर स्टाफ सबै एउटै हो, सबको लागि हामीले यहाँ गरेका छौँ। डक्टरहरूलाई पनि यदि त्यस्तो केही पर्यो त्यहाँबाट अब यो भनेअनुसार भएन भने चाहिँ हामीसँग आएर भन्न पनि सक्नुहुन्छ र हजुरहरूले पनि आवाज उठाउनु पऱ्यो आफूले। त्यसपछि अनि के गर्नुपर्छ हामी सबै मिलेर गर्छौँ है। हजुर, चेयरम्यान हुनुभयो, एमडी हुनुभयो, जो पनि हुनुहुन्छ होइन, त्यो हिसाबले यो आन्दोलनमा हामीलाई यहाँसम्म सफल बनाउनमा दाईहरूको एकदम ठुलो हात छ है। उहाँहरू नभएको भए हामीले मात्रै सकिँदैन थियो। त्यही भएर यो आन्दोलन कसरी अगाडि बढ्यो, कसरी समाप्त भयो उहाँहरूले एकैछिन भनिदिनुहुन्छ, हजुरहरूले धैर्य भएर सुनिदिनु।
मलाई भन्न आउनु पहिला होइन, होमबहादुर भनेर त्यसपछि दाइले भन्नु।
ए अँ ल, के अरे हो यो कुरा चाहिँ फर्स्टमा चाहिँ हाम्रो होमबहादुर खड्का दाईले भन्नुहुन्छ है, अनि त्यसपछि सोम दाईले।
धन्यवाद छ। यो आज यो दिन आउला जस्तो मलाई लागेको थिएन। हिजो बिहान के थियो भन्दाखेरि 60%ले काम हस्पिटल खोलौँ भन्ने कुरा बिहान आउने बित्तिकै सुनेपछि मैले के भने 60%सम्म म भोलि गम्भीर छलफल गर्छु है। 60%ले यदि मलाई मेरो छलफलको बारेमा र मेरो चाहिँ प्रश्नको बारेमा जवाब दिन सक्यो भने म कुनै निकाय नसकिकन हस्पिटल आजदेखि खोल्नु भनेर भन्छु। तर 60% यस्तो काम गर्ने अवस्था छ भने चाहिँ म गम्भीर छलफल गर्नलाई भोलि तयार गरौँ भनेर मैले हिजो भनेको थिएँ क्या। बिचमा वार्ता नभएको भए आजको यो चाहिँ 60%सँग तपाईँहरूले के देखेर चाहिँ आन्दोलनलाई बिचमा छोड्नु लाग्यो भनेर म गम्भीर रूपमा 5 घन्टा छलफल गर्नेवाला थिएँ क्या दिनभरि जस्तो। किन हिजो बिहान जुन म 9 बजी ठ्याक्क।
म यहीँ आइरहेको छु, दिनका दिन धाइरहेको छु, किन उहाँहरू आत्तिनु भएको होला, किन हरेस खानु होला, भनाइ छ गाजा खानु, चरेस खानु, हरेस नखानु भन्छ। तर यो दिन आएको मलाई धेरै खुसी छ क्या। यो आन्दोलनको अवधिमा सुरुको डे वानदेखि नै यहाँ किन खट्यो भन्ने तपाईँहरूलाई प्रश्न लाग्छ होला। र म यहाँ किन खट्यो भने त्यो म स्पष्ट हामी खटेको छौँ, समुदाय पनि खट्नु भएको छ, म पनि खट्यो, शिवजी खट्नु भएको छ। यहाँ कुरा के थियो भन्दा हामीले आन्दोलन गर्नुभन्दा अगाडि विभिन्न त्यो चाहिँ भाषाहरू बनाएको थियो क्या। त्यो भाषाहरू कसरी करेक्सन हुन्छ, त्यसपछि आन्दोलन सुरु भइसकेपछि एउटा वाट्सएपमा मैले म्यासेज पठाएको थिएँ होइन, त्यो म्यासेज कता कता सर्कुलर हुन्छ होइन, व्यवस्थाको नारी नछामिकन कुनै पनि आन्दोलन सफल हुँदैन क्या, त्यसको कस्तो प्रतिक्रिया आउँछ भन्ने कुराहरू चाहिँ हामीले गरिरहेको थियौँ। यो अवधिमा सुरु दिनदेखि नै यहाँ म आउनुको उद्देश्य के थियो भन्दाखेरि तपाईँहरू आन्दोलन बसिरहनुहुन्छ, यहाँ हामीले कानुनी प्रक्रिया पुरा गर्थ्यौँ। श्रम कार्यालयबाट तिनवटा पत्र आएको थियो, तिनवटा पत्र आइसकेपछि त्यो चाहिँ कानुनी प्रक्रिया प्रहरी हस्तक्षेप हुँदैन थियो। हिजो वार्ताको क्रममा जवाहरलाल हामीलाई भेन पठाइदिउँ भनेर भनेको थियो क्या, सन्देशले भन्नुभएको, म त्यहाँ वार्तामा थिएँ। त्यो भेन आएकै भए पनि हामीलाई केही असर पर्ने थियो क्या, आउँथ्यो जान्थ्यो, किनभने कानुनी प्रक्रिया हामीलाई पुरा भएको थियो। तर म यहाँ किन थियो त भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले त्यो कानुनी प्रक्रिया त पुरा भएको छ, यहाँ विभिन्न गुन्डा भिजान्तीहरू प्रयोग हुनसक्छ हाम्रो विरुद्ध भनिसकेपछि अब कुन चाहिँ गुन्डा आउँछ त आक्रमण गर्नलाई, म यहाँ भएपछि पहिला मलाई आक्रमण गर्नु पऱ्यो। त्यस कारणले यसको लागि मैले डे वानदेखि तपाईँहरूसँग सँगै बसेको क्या। मलाई आक्रमण गरेपछि भोलि माछा त्यसलाई छोड्दैन, मलाई आक्रमण त सोध्नै पर्ला, फेरि मलाई आक्रमण गर्ने कोही नचिनाउन उता नआउला, यही पार्टीको मान्छे होला कोही तपाईँहरूको सुरुदेखि अन्त्यसम्म म यहाँ आन्दोलनमा सहभागी छु। एक उद्देश्य मेरो त्यो हो होइन। दोस्रो उद्देश्य जुन दिन दुई चारजना साथीहरूलाई डाक्टर सदस्यले जुन बोलाउनु भयो नि छलफल गर्नलाई, अब वार्ताको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा मैले मनमा लागेको थियो, किनभने त्यो एउटा केही म्यान्डल ल्याएर केही योजना अनुसार उनीहरूले आएको हो। त्यो दिन कति चाहिँ आन्दोलन चाहिँ गरेछ, लतामलुक भएर ल न हजुर सहमति गरौँ, अलिअलि भए पनि बेसी पाइरहेको थियो, कारखाना खोलौँ भन्छ कि भन्ने हिसाबले बोला हो। हामीले त्यो दिन त्यसपछि हामीले अब वार्ता बस्दाखेरि तपाईँहरू मात्रै नबस्नु भनेर हामीले भनेपछि हिजोको वार्ता भयो। हिजो बिहानसम्म आउँदाखेरि हामी जहिले पनि आन्दोलन गर्ने बेलामा हामी उपलब्धिमा पुग्ने बेलामा चाहिँ अलिकति हारेको जस्तो अवस्थामा पुग्ने होइन, कारखाना खोल्नु जस्तो सबै कुरा गुम्यो जस्तो अवस्थामा पुग्ने, यो आन्दोलन भन्ने कुरा सङ्घर्ष भन्ने कुरा ठ्याक्कै भने जस्तो नहुने भएको हुनाले अलिकति तपाईँहरूले धैर्य गर्नु पनि सिक्नु पर्थ्यो। र हामीले यहाँसम्म तान्यौँ नि त, यो 2 दिन अरू गएको भएर अलिकति कडा गरेको भए सबै तलब नदिकन चाहिँ नखोल्ने अवस्थामा पनि पुग्थ्यो क्या। त्यसमा पनि समाधि गर्नु पाएको थियो, 3 दिन 4 दिन 7 दिन हप्ता दिन त्यसमा पनि पुग्न सक्थ्यो। तर के भन्छ त्यसो गर्दाखेरि अलिकति उनीहरूलाई पनि धेरै पेलेको जस्तो हारेको जस्तो कुरा महसुस हुँदाखेरि भोलि हामीलाई त पुरै हराएर चाहिँ गरेपछि हामी कसरी काम गर्न सक्छौँ भन्ने अवस्था आएको हुनाले यो 15 दिनको अवधिमा उहाँले अघि पऱ्यो सुनाउनु भयो, त्यसरी सहमति भयो, राम्रो सहमति छ। र अर्को कुरा के हो भन्दा अब यहाँ जुन बेलामा हामीले एउटा भाषा बनायौँ नि, अब यसलाई खास गर्दा नि फरक पर्दैन। त्यहाँनिर जुन अस्पताललाई यस्तै गरेर 3जना कामदार निकाल्यो, 40 त्यो 66 सालको कुरा है, 3जना कामदार निकालिसकेपछि उसलाई मैले यसै गरेर म्यासेज गरेँ क्या, तपाईँले यो कामदार राख्नु भएन भने हामीले जनयुद्धको क्रममा यो धोबीघाट चोक छ नि, त्यो अगाडि बाबु आइजिबी दुईवटा गाँठ ढलेको अवस्था क्या, तपाईँलाई थाहा छ नि त्यो जनयुद्धको कालमा त्यो आइजिबीले हाम्रो कति मान्छे माऱ्यो भनेको त्यो हामीलाई पनि थाहा छ। त्यो बेलामा चाहिँ उसलाई म्यासेजमा के लेख्थ्यो भन्दाखेरि त्यो बेला म एकदम कडा बोल्थेँ क्या म्यासेज। हिजो पनि वार्तामा के भन्नु अहिले भन्छु, म्यासेजमा तपाईँले राख्नु भएन भने हामीले यस्तो चाहिँ हाम्रो चाहिँ ठुलो सरकारको उता होइन त्यहाँ ढलेको अवस्था, अब त्यसले पुरा गर्यो भने तँलाई पनि यस्तै अवस्थामा कुर्नु पर्ने त कामले सिम्पल कुरा हुन्छ भनेर मैले म्यासेज गरेपछि त्यो मान्छे मका आएन, कहाँ पुग्यो भन्दा हाम्रो वाइसेलको विश्वास भनेको रातभरि त्यहाँ सुन्छ क्या, त्यो सङ्गठनमा अगाडि बढेको हुन्छ। अब यहाँ कतिपय कुराहरू के हो भन्दा नि अब मेरो आफन्तले गर्दाखेरि अलिकति समस्या पर्छ भने त्यो आफन्त भन्ने कुरा घरमा हो, सङ्गठनमा के भने हामीले चाहिँ के कसरी थाहा छ भन्दा मजदुरको लागि लड्छ भने कसरी थाहा छ, त्यस कारणले मैले मजदुरकै पक्षले बोल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ सबैले बुझ्यो भने ठिक हुन्छ मेरो भन्ने मेरो भनाइ हो। र यो सफल भएकोमा तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। र अर्को विषयहरू तपाईँहरूको विषयमा जे जे समस्या आए पनि होइन, जस्तोसुकै समस्या आए पनि कानुनी प्रक्रिया तपाईँहरूको जुनसुकै प्रक्रिया पनि अगाडि बढ्नु पऱ्यो भने चाहिँ मलाई सम्पर्क गर्नु होला, म तपाईँलाई सहयोग गर्न चाहन्छु। र अर्को कुरा एउटा तपाईँ कतिपयले हिजो अस्ति फिल्ममा बाहिर उठाउनु भएको थियो, यो चाहिँ म तपाईँलाई क्लियर पार्छु मास्कमै राजीनामा दिएर पनि कतिपयले हिसाब कति दिनमा पाउँछ भन्ने कुराहरू मलाई फिल्ममा सोध्नु भएको थियो। त्यो विषय वृद्धि भइसक्यो, तपाईँलाई 6 महिना झोला राख्नु पाउँदैन। अब यहीँ राम्रो काम पायो भने त हामी यहीँ बस्ने कुरा त हुँदैन, अनि तपाईँ पनि जानुपर्ने हुन्छ। त्यस कारणले 15 दिन तर यदि पाएन भने तपाईँ राजीनामा पेस गर्नुभयो, स्वीकृति भयो, 15 दिन पाएन भने चाहिँ तपाईँले श्रम कार्यालयको श्रम कानुनको निर्णय हाल्ने बित्तिकै तपाईँले फेरि पुनः यहाँ जागिर खाए जस्तो सर तलब दिनुपर्छ। जहिलेसम्म हिसाब दिँदैन। श्रम ऐन 2074 को दफा 148(3 ले के भन्छ भन्दा राजीनामा स्वीकृति भएको र रोजगारी अन्त्य भएको 15 दिनमा हिसाब पायो भने पायो, पाएन भने 16 दिनदेखि हिसाब पाएन भने फेरि पुनः तपाईँ घरै बस्यो भने यसले पुरै तलब दिइरहनु पर्यो। जबसम्म तपाईँ हिसाब पाउँदैन नि तबसम्म तलब दिनु पर्यो भन्ने कुरा श्रममा स्पष्ट भएको हुनाले त्यहाँ कतिपय साथीहरूले हामी त जागिर छोडिसक्यो, हाम्रो राजीनामा गइसक्यो, 6 महिना भइसक्यो हिसाब पाएको छैन भन्ने कुरा आएको हुनाले यो तपाईँहरूले स्पष्ट हुनुहोला। र यसको लागि तपाईँहरूले भएन भने चाहिँ श्रम कार्यालय पहिलो भनेको कानुनी प्रक्रिया हो, पहिला कानुनी प्रक्रिया हो। कानुनी प्रक्रियामा श्रम कार्यालय दिएपछि तपाईँहरूको तलब बाँकी रहन्छ होइन, घरै बसे पनि बाँकी रहन्छ, हिसाब नआए पनि तलब बाँकी रहन्छ भन्ने कुरा तपाईँलाई पनि जानकारी गर्न चाहेँ। र अब अलिकति हामीले के भन्छ नि वार्ताको प्रक्रियाहरूमा अलिकति जाने कुरा भयो भन्नुभयो क्या। अनि त्यो के हो भने त्यो प्रक्रिया अलि मिस्टेक हो। किन सङ्गठनलाई मान्छेलाई मान्ने होइन, होमबहादुर खड्कालाई नमान्नुहोस् होइन, कृष्ण श्रेष्ठलाई पनि मान्नु परेन, तर उहाँ इकाइको अध्यक्ष हो, होमबहादुर ललितपुर जिल्लाको इन्चार्ज हो र अरू महासङ्घको चाहिँ उपाध्यक्ष हो। पदलाई मानेर पदलाई सम्मान गरेर बढ्यो भने सबैको भलो हुन्छ र सबैको तपाईँको अधिकार प्राप्त हुन्छ। र सङ्घर्ष भनेको अब मानौँ है, तपाईँहरूको तलब 6 महिनाको तलब नदिएर कति चाहिँ उनले चाहिँ पेनाल्टी तिर्नु पर्यो भन्नु त 45 लाख। कसरी भन्दा 9 दिन बन्द भयो, एक दिनको 5 लाख। अब अस्तिसम्म उनीहरूको बुझाइ के थियो भन्दा ब्याङ्कलाई सम्झायो भने पैसा तानिदिइहाल्छ, जरिवाना हानिहाल्छ भन्थ्यो क्या। त्योभन्दा जरिवाना त यो पऱ्यो नि त। अब 9 दिन बन्द भयो, 45 लाख रुपियाँ घाटा भयो। अब ब्याङ्कले त हो त्यो सुन्नु न कुरा त्यस कारण हो सुन्नु मेरो कुरा सुन्नु। त्यस कारण मैले भनेको के भन्दा अब हिसाब गर्छ, होइन, ब्याङ्कलाई बरु एक पैसा नदिएको भए त 2-3 लाख रुपियाँ जरिवाना तिरेर हुन्थ्यो। अब मजदुरलाई चाहिँ हामीले यसरी हेर्दा गर्दाखेरि 7, 8, 9 दिन बन्द भयो, 9 5 45 लाख रुपियाँ, अब मजदुरको तलब रोक्नुहुन्न भन्ने मानिसले पुग्छ भन्ने मलाई विश्वास छ। तर पुगेन भने फेरि हुन त त्यही हो, फेरि हाम्रो अन्तिम विकल्प हो यो। यो चाहिँ कानुनी प्रक्रियाबाट पुरा गरेर हामी अगाडि बढौँला, त्यसमा टेन्सनै भएन। त्यस कारणले गर्दाखेरि यो कुरा उहाँहरूको मनमा परेछ। ब्याङ्कको किसानमा के भन्दा बरु 2-4 लाख मात्रै जान्थ्यो, तर मजदुरको किसानमा मात्रै गर्दा 45 लाख डुब्नुभयो। यस कारणले गर्दा यो चान्चुने छैन। यो 2 दिन अरू लम्बिएको भए अझ गल्ती।
यस सभामा सहमति पत्र पढाएर सुनाउनु हुने हाम्रो यस प्रतिष्ठान इकाइ कमिटीका अध्यक्षज्यू, महासङ्घका बागमती प्रदेशका उपाध्यक्ष कमरेड र हस्पिटलमा कार्यरत सबै डाक्टर, नर्स, सबै आफ्नो आफ्नो तह र ओहदामा रहनुहुने सबैमा के अरे मध्यकालीन अभिवादन सबैलाई, होइन? अब अरू चिज भन्नु परेन, सबै विषयवस्तुहरू पढेर पनि सुनाउनु भयो। हाम्रो उद्देश्य लक्ष्य के थियो भन्ने कुरा छँदै थियो। त्यसो हुँदाखेरि अरू विषयवस्तु सबै व्याख्या गरिसक्नुभयो उहाँले, मैले धेरै भन्नु जरुरी छैन। हामी अब ट्रेड युनियन आन्दोलन र म श्रमिकहरूको आन्दोलनमा आज सरिक छौँ र त्यसको चाहिँ एउटा भनौँ उदारो सहमतिमा आज हामी चाहिँ सबैले ताली बजाइराखेका छौँ, होइन? उदारो सहमतिमा आशा गरौँ यहाँको व्यवस्थापनले यो अहिलेको आन्दोलनबाट पाठ सिकेर भोलि आन्दोलन गर्नु नपर्ने गरेर चाहिँ उहाँहरूले यो चाहिँ विषयवस्तु सम्झाउनु हुनेछ। र म के भन्न चाहन्छु भने जो व्यवस्थापनको तर्फबाट जो सहमति गरिदिनु भयो, जो चाहिँ ध्यान आकर्षण गरिदिनु भयो, विषयवस्तु सहमतिमा ल्याइदिनु भयो, उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबै साथीहरू यो प्रतिष्ठानमा हाम्रो गेटमा बस्ने चाहिँ सेक्युरिटी गार्डदेखि लिएर चाहिँ यहाँ कार्यरत रहेका सबै साथीहरू एक ढिका हुनुभयो। त्यसप्रति अखिल नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ र धेरै धेरै बधाई पनि छ। किनकि सङ्गठन भनेकै यही हो, एकजना एउटा हातले ताली बज्दैन, एउटा हातले ताली बज्दैन। ताली बज्नको लागि सबै औँलो बजाउनै पर्छ, सबै औँलो चाहिँ बज्नै पर्छ। त्यसो हुँदा मैले भन्नु खोजेको विषयवस्तु के भन्दाखेरि तपाईँहरू एक ढिगा भएको कारणले आज व्यवस्थापनले चाहिँ बाध्य भएर सहमति गर्न बाध्य हुनुभयो। यदि एकजना मात्रै यहाँ कृष्णलाई मात्रै, एकजना युनियनलाई मात्रै, एकजना कार्य समितिलाई मात्रै यता टार्गेट गरेर तपाईँहरू एकजुट नभएको भए यो हाम्रो आन्दोलन तितर बितर पार्न सक्ने खतरा पनि धेरै थियो। त्यसो भएको कारणले सबै साथीहरूले के भन्दाखेरि सङ्गठन भनेको बल, सङ्गठनको बल के भन्दा सङ्गठनको बल नै यही हो नि त, होइन? त्यसो हुँदा सङ्गठनको बलमा तपाईँहरू एक ढिका भएको खण्डमा तपाईँहरूले आवश्यक ठानेको र तपाईँहरूको लागि को गुमेको चिजहरू प्राप्त गर्नलाई धेरै सजिलो हुन्छ। त्यसो भएको कारणले नै सङ्गठन हो, होइन? यो ट्रेड युनियनमा मान्छे लाग्यो, तिमी राजनीतिमा लाग्यो, फलाना पार्टीमा लाग्यो, ढिस्काना पार्टीमा लाग्यो, एमालेमा लाग्यो, काङ्ग्रेसमा लाग्यो भनेर मान्छे व्यवस्थापनले डिभाइड गर्छन्। तर त्यसो होइन। यहाँ नेपालको चाहिँ संरचनामा कस्तो छ भने स्वतन्त्र भन्ने ट्रेड युनियन छैन, होइन, ट्रेड युनियन भए पनि त्यसको पछाडि चाहिँ सपोर्ट गर्ने चाहिँ राम्रो सपोर्ट गर्ने राम्रो के अरे संस्था हुँदैन, नभएको कारणले उसले आयोजना गरेको आन्दोलन कुनै पनि सक्सेस हुँदैन। नेपालमा पार्टीगत रूपमा खोलेको ट्रेड युनियन छ। त्यसो कारणले ट्रेड युनियन मध्येबाट पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अखिल नेपाल ट्रेड युनियन महासङ्घ नै अहिलेको इतिहासमा विश्व चाहिँ कम्युनिस्ट के अरे विश्व श्रमिक आन्दोलनमा के अब्बल भएको छ भन्दाखेरि चाहिँ मजदुरको पक्षमा बोल्ने नम्बर 1 नेपालको सङ्गठन भनेको अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुक हो। अन्टुकले गरेको चाहिँ तल्लो वर्गको मजदुरलाई चाहिँ सम्बोधन गरेर सबै ठाउँमा लडिराखेको छ भन्ने कुरा चाहिँ अहिले पनि पर्याप्त छ। त्यसो हुँदा हामीले अन्टुकमा माओवादीमा लाग्नुहोस् भन्ने कुरा होइन, आफ्नो हक र अधिकारको लागि, आफ्नो हित चाहिँ तपाईँको पेसाको संरक्षणको लागि चाहिँ युनियन जरुरी छ, होइन। युनियन भनेको चिज चाहिँ त्यो हो। त्यो युनियनमा लाग्नु भनेको माओवादीमा लाग्नु होइन। यहाँ चाहिँ कृष्णजी त्यस्तै पर्दाखेरि भोलि संरक्षण गर्दै जाँदाखेरि माओवादी नहुन नसक्नु होला, तर यहाँ माओवादीको सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घको चाहिँ घटक सङ्गठन अखिल नेपाल स्वास्थ्य श्रमिक सङ्गठनको नेतृत्व उहाँ हुनुहुन्छ। त्यस भएको कारणले माओवादीको ट्याग लागेको छ। तर यो माओवादीको ट्याग लाग्दैमा म के पनि उदाहरण दिन्छु भने एउटा प्रतिष्ठानमा तपाईँहरू कोही काङ्ग्रेसका होला, कोही एमालेको होला, कोही चाहिँ विभिन्न पार्टीको होला, कोही रासपाको होला, कोही कताको होला, तर तपाईँहरूको हक हितको लागि, आफ्नो अधिकारको लागि यहाँ चाहिँ अखिल नेपाल स्वास्थ्य श्रमिक सङ्गठनको कमिटीमा तपाईँहरू सबैजना आबद्ध हुनुहुन्छ। त्यो आबद्ध भएर एक ढिका भएर चाहिँ जो आन्दोलन सफल गर्नुभयो, आन्दोलन सफल गर्नुभयो। आन्दोलन आगामी दिनमा पनि यदि पुरा नभएको खण्डमा एक ढिका भएर सफल गर्नुहुनेछ, त्यो आशा छ। त्यो भएको कारणले यसप्रति तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ र आगामी दिनहरूमा यसमा चाहिँ अगाडि बढ्नको लागि सबैले एक ढिका भएर अहिलेको जस्तै एक ढिका एक जोरदारको साथ चाहिँ अगाडि जानुहुनेछ। एक अर्को कुरा चाहिँ यहाँ भन्ने भयो, हामी युनियन चलाउने हो, हामीले प्रतिष्ठान निरन्तर अगाडि जानुपर्छ, निरन्तर रोजीरोटी चाहिँ कमाउनुपर्छ, निरन्तर यहाँ जागिर खानुपर्छ। त्यसो भएको कारणले पक्ष विपक्ष चाहिँ अलिक कमै गर्नु होला तपाईँहरूले, होइन। यो युनियनको तर्फबाट पक्ष विपक्ष चाहिँ कमै गर्नु होला। यसमा तपाईँ सटिकमा यति भने। अर्को कुरा चाहिँ तपाईँहरूलाई सबसे ठुलो कुरा के भन्दाखेरि तपाईँहरू हस्पिटलमा जागिरी हुनुहुन्छ। हस्पिटलमा जागिरी भइसकेपछि विभिन्न सेवा सुविधाहरू बिरामी हुँदा उपचार यहीँ भइरहेको होला, आफ्नो छोराछोरीको उपचार भइरहेको होला। तर सबसे छुटेको कुरा हिजो हामीले वार्ताको क्रममा पनि के भनेका छौँ भने तपाईँको यो प्रतिष्ठान चाहिँ सोसल सेक्युरिटी अथवा चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ इन्भल्भ गर्नै पर्छ, त्यहाँ जानै पर्छ भन्ने छ। सामाजिक सुरक्षा कोषमा गइसकेपछि के हुन्छ भने सामाजिक सुरक्षा कोषमा को सुविधा चारवटा आकर्षण छ, त्यसको चाहिँ पछि प्रतिष्ठान स्तरमा तपाईँहरूलाई कोच पनि गरेर हामी त्यो पनि गरौँला। तर एउटा मात्रै भाषामा भन्दा बच्चा पेटमा आएदेखि मरे उपरान्त पनि सुविधा पाउने सामाजिक सुरक्षा कोष हो। अहिलेको उपदानले मात्रै पुग्दैन, त्यो अहिलेको सञ्चय कोषले मात्रै पुग्दैन, होइन। तर के भन्दाखेरि एकजना मजदुरको चाहिँ हामी मानौँ यो प्रतिष्ठानमा काम गर्दा गर्दै चाहिँ हामी केही गरी डेड भयो भने डेड भएको भोलिपल्टबाट हाम्रो परिवारले चाहिँ पिल्सिङ पाउँछ, होइन। पिल्सिङ पाउने सिस्टममा यो हस्पिटल त त्यो पिल्सिङ त दिँदैन, होइन, त्यो त सामाजिक सुरक्षा कोषमा छ। एक अर्को कुरा भोलि अहिले त्यो पेन्डिङ राखेको छ, यदि तपाईँ हामीले जागिर खाँदा खाँदै हाम्रो जागिर चाहिँ गयो, रोजीरोटी गयो, मान्नु आज यो बन्दको अवस्थामा छ, यो हस्पिटल बन्द भयो भने हामी सोसल सेक्युरिटीमा चाहिँ सब आबद्ध भएको थियो छ भने भोलि त्यो कोषले चाहिँ के तयारी गरेको छ भने अब हिजोदेखि चर्चामा आएको के छ, बेरोजगार भत्ता। बेरोजगार भत्ता चाहिँ आकर्षण गर्ने चाहिँ क्रममा छ। त्यो के छ भने तपाईँहरू एउटा प्रतिष्ठानबाट चाहिँ जागिरबाट आउट हुने बित्तिकै आजबाट हामी यो फलाना ठाउँमा जागिर खाइरहेको थियौँ, हामीले यति हालिराखेका थियौँ, हाम्रो जागिर गयो भने अब उसले चाहिँ सोसल सेक्युरिटीले के पनि गर्छ भने अब बेरोजगार भत्ता त्यहाँबाट दिन्छ जबसम्म जागिर पाउँदैन, होइन। त्यो पनि सिस्टमहरू छ। त्यसो हुँदाखेरि यो सामाजिक सुरक्षा कोषमा जाँदाखेरि के के पाउँछ के के पाउँदैन हाम्रो अधिकार, त्यसको एउटा कुरा। अर्को कुरा यहाँको हस्पिटलको व्यवस्थापनलाई पनि त्यो सामाजिक सुरक्षा कोष गरे पनि धेरै राहत हुन्छ, धेरै राहत हुन्छ। त्यहाँ चाहिँ अपर्च्युनिटीहरू सामाजिक सुरक्षा कोषले त्यो दिएको छ। त्यसो हुँदाखेरि होटल के अरे हस्पिटलको व्यवस्थापन र यहाँ कार्यरत सबै साथीहरूले चाहिँ कहाँनिर भन्दा सामाजिक सुरक्षा कोष आफ्नो आफ्नो मोबाइलमा डाउनलोड गरेर हेर्नुहोस्, होइन। भोलि त्यसमा 8वटा स्किमहरू छ, त्यसमध्येबाट अहिले 4वटा स्किम होइन, 4वटा स्किमहरू चाहिँ अहिले लागू गरेको छ र अन्य स्किमहरू चाहिँ लागू गर्ने क्रममा छ। त्यसो भएको कारणले तपाईँहरूले अध्ययन गर्नुहोस्, अध्ययन गरेर हामीलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य लानु पर्यो भनेर तपाईँहरू सबैले आवाज उठाएर यो प्रतिष्ठानलाई पहिला सामाजिक सुरक्षा कोषमा दर्ता गर्नु पर्यो।
त्यसपछि सामाजिक सुरक्षा कोषमा दर्ता गरिसकेपछि यो प्रतिष्ठानमा कतिजना मजदुर छ त्यतिजना उहाँले सूचीकृत गर्नुपर्छ। सूचीकृत गर्दा के आउँछ भन्दा सबैको तर्फबाट 11% हुन्छ। यहाँ कोष कसरी स्थापना गरेको छ भने जम्मा 51%को कन्सेप्ट हो। कन्सेप्टमा चाहिँ अहिले सरकारले 20% चाहिँ अहिलेसम्म हालेको छैन। त्यो सहमति हुँदाखेरि के थियो भने मजदुरको तर्फबाट 11% काटिने तपाईँहरूको सेवा शुल्क तलबबाट, र अर्को कुरा चाहिँ व्यवसाय यहाँको हस्पिटलको व्यवस्था पनि 20% हाल्नुपर्ने भनेपछि 31%को कोष भयो। अहिले 31%को कोष चलिराखेको छ। र व्यवसाय के अरे राष्ट्रिय सरकारले 20% प्लस गरेर 51%को सामाजिक सुरक्षा कोष बनाउनुपर्छ भन्ने कन्सेप्ट हो होइन। त्यो कन्सेप्ट हुँदाखेरि चाहिँ त्यो स्क्रिनमा तपाईँले भन्यो हिजो त तपाईँहरू कतिपय आर्मीमा पुलिसमा जागिर खाने हाम्रो सेक्युरिटी साथीहरू त कतिपय रिटायर भएर नै आउनु भएको छ, पिल्सिङ पाकेर रिटायर भएर आउनु भएको छ नि त। तर हामी कति चाहिँ आशा गर्दै भने पिल्सिङ पाएर रिटायर गर्दाखेरि चाहिँ त्यो पिल्सिङ खाने आउँछ। तर अहिले के भन्दाखेरि सामाजिक सुरक्षा कोष कार्यान्वयन गरिसकेपछि तपाईँहरूको हामी जवान रहन्जेल 60 वर्ष 58 वर्ष भनौँ, 60 वर्ष पुगुन्जेल हामी श्रम गर्छौँ। 60 वर्षपछि हामी के गर्छौँ त? खाली हात जान्छौँ भन्दाखेरि चाहिँ 60 वर्षपछि घरमा बसी बसी पेन्सन खाने उद्देश्यका साथ अहिले सामाजिक सुरक्षा कोष होइन लागू गरेको। त्यसो हुँदा तपाईँहरूले सामाजिक सुरक्षा कोषमा तपाईँहरू सहभागी हुनु जरुरी छ र व्यवसायलाई पनि त्यही ढङ्गले अगाडि बढाउनु हुनेछ। मैले यति कुरा राखेँ। पहिलो कुरामा सबैजना एक ढिक्का भएर चाहिँ आन्दोलन सफल गर्नुभयो र यसलाई चाहिँ प्राप्त गर्नको लागि अझ व्यवसायलाई चाहिँ अहिलेको चाहिँ व्यवसायलाई दबाब दिनु जरुरी छ। हामीले सबै तपाईँहरूको सबैले यसको पक्ष त्यसको पक्ष होइन, हामीलाई एनी how अहिले रोकिएको तलब चाहिन्छ। जस्तै 15 दिनमा चाहिँ दुई महिनाको तलब दिने भनेको छ र त्यसपछि एक महिना पुगेपछि एक महिनाको दिने भनेको छ। अर्को चाहिँ जो 3 महिना हुन्छ तपाईँहरूको 6 महिनाको तलब बाँकी हुन्छ। त्यसो हुँदा अहिले 6 महिनाको तलब त्यो कार्यान्वयन गर्दै जाँदा 6 महिनाको तलब हुन्छ, बाँकी 3 महिनाको तलब चाहिँ पाकेको महिनाको तलबमा प्लस 1 महिना तलबको चाहिँ तलब दिने भनेर यो सहमति गरेका छौँ हामीले होइन। प्लस 1 महिना भन्दाखेरि तपाईँहरूको प्रत्येक महिनामा अर्को 3 महिनामा एक एक महिना प्लस गरेर 3 महिनामा मात्रै जाँदाखेरि अर्को 6 महिनामा जाँदा तपाईँहरूको अहिलेको ड्यु
फागुनमा सिद्धिन्छ।
अहिलेको ड्यु तलबहरू चाहिँ क्लियर हुन्छ, फागुनसम्म जाँदाखेरि क्लियर हुन्छ। त्यहाँबाट तपाईँहरूको पाकेको चाहिँ महिनाको तलब तपाईँहरूको रेगुलर रूपमा चाहिँ तपाईँहरूको खातामा आउने सिस्टम हुन्छ। त्यसो हुँदा तपाईँहरू एक ढिक्का भएर चाहिँ काम गर्नुहोस्। अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट तपाईँहरूलाई परेको सुख दुःख सबैमा साथ दिने वचनबद्ध गर्छौँ र तपाईँहरू एक ढिक्का भएर अगाडि बढ्नुहोस्। हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर साहबहरूले पनि अब त्यही ढङ्गले तपाईँहरूलाई चाहिँ हामी भनेको युनियन भनेको ट्रेड युनियन भनेको मैले अलिअलि शब्द प्रयोग गरेँ, हामी एउटा पार्टी भन्दैनौँ। यहाँ नेपालको जडीबुटी भनेको जडीबुटी नाम सुन्नु भएको छैन? जडीबुटीमा चाहिँ एउटा उद्योग छ जडीबुटीको होइन, उद्योग छ। त्यहाँ काङ्ग्रेसको सङ्गठन थियो, काङ्ग्रेसको सङ्गठनले त्यहाँ सक्नु भएको छ। 2 वर्षदेखि चाहिँ त्यहाँको मजदुरले तलब पाएनछ। अस्ति चाहिँ हाम्रो रामचन्द्र कार्की उपमहासचिव गएर काङ्ग्रेसले नसकेको चाहिँ सङ्गठनलाई के अरे हामीले त्यहाँ गएर तलब दिलाउन सफल भयो है। तलब दिलाइदियौँ हामीले, यसरी नै तलब दिलाइदिएर चाहिँ त्यहाँ गऱ्यौँ। त्यसो हुँदाखेरि सङ्गठनमा चाहिँ यो त्यो नभइकन एक झिक्का भएर तपाईँहरू लाग्नुहोस् र अखिल नेपाल सरसफाइ मजदुर सङ्घलाई हाम्रो स्टारमा मात्रै होइन, देशभरि रहेका चाहिँ यो हस्पिटलहरू क्षेत्रमा विभिन्न नर्सिङ होमहरूमा विभिन्न चाहिँ मेडिकल कलेजहरूमा काम गर्ने सर्भिसहरूको बारेमा पनि तपाईँहरू युनियनमा लागेर त्यो उहाँहरूको बारेमा पनि बोल्नको लागि तपाईँहरू अगाडि सर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ, धेरै धेरै शुभकामना पनि छ र हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय समितिको तर्फबाट भरपुर र जीवन रहेसम्म सहयोग गर्ने वचनबद्धता सहित मेरो विषय टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
लाल सलाम।